हेलो साथीहरू, good evening and welcome back to my new vlog, new episode of West Nepal Ride. It's me RBP rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यो हो मध्य पहाडी लोकमार्ग। यो यहाँ तलको गाउँ हो काँक्री। यहाँबाट माथि हामी टक्सेरा र मैकोट पुगेर आएका हौँ। यो एनदर एपिसोड मेरो सुरु भएको छ काँक्री मध्य पहाडी लोकमार्गबाट। अब यहाँबाट हामी लाग्दैछौँ थबाङ रोल्पातिर, भूमे गाउँपालिका काँक्री रुकुम पूर्व। अब यहाँबाट 4 किलोमिटर अगाडि गएपछि खावाङ भन्ने ठाउँ आउँछ अरे। खावाङ भन्ने ठाउँबाट हामी फेरि रोल्पातिर छिर्छौँ अरे। यो पूर्व पश्चिम राजमार्गको यात्रा गर्दैनौँ अरे। यहाँनिर चाहिँ त्यो लोकल हाइड्रो पावर होला, अहिले हाइड्रो पावर ननिकालेको भएर खतरा झरना झरिरहेको रहेछ। माथि झलुङ्गे पुल पनि रहेछ। यो झलुङ्गे पुलमा बसेर यो झरना हेर्नु पनि मजै हुन्छ होला। हामी थबाङको यात्रामा छौँ। मध्य पहाडी लोकमार्ग अगाडिबाट खबाङ गइरहेछौँ हामी। खबाङबाट हामी अफरोड लाग्छौँ थबाङतिर, रोल्पा जिल्ला। यो अहिले हामी रुकुम पूर्वमै छौँ। कडा टाइम अपडेट 6:50, 6 बजेर 50 मिनट गएको छ। खाबाङ बगर हो, हामी यहीँबाट छुट्टिने हो थबाङ जानको लागि। बजार क्षेत्र गति सीमित मजाले। अगाडि हाम्रो रेन्जो दाई र निज्जोल सर हुनुहुन्छ। भूमे गाउँपालिका रुकुम पूर्वमै पर्दो रहेछ यो। कति टाइम लाग्ला? ए हस्, हुन्छ, धन्यवाद। खाबाङ बजारबाट यो मध्य पहाडी लोकमार्ग छोडेर हामी लाग्नु पर्यो लेफ्ट। अनि लेफ्ट लागेपछि सुरु भयो हाम्रो अफरोड खाबाङ बजार। ए यहाँबाट आधी घन्टाको राइड हुन्छ अरे। 6:53 भयो, 7, 7:30सम्म हामी राइड हान्न त सक्छौँ। यतै बसे पनि हुने हो, तर पुग्दिउँ भन्ने हिसाबले हो। लुकुमगाड खोला, लुकुमगाड खोला ठुलै रहेछ खोला पनि। पारीबाट जाँदो रहेछ मध्य पहाडी लोकमार्ग। मकै यता मकै सानो सानै छ यार, रोपाइँ हुँदैन यता, त्यो भएर मकै सानो सानै छ। पानी परेको भएर बाटो चिप्लो। आइए दाजु, थबाङ जाने बाटो यही हो?
यही हो।
कस्तो छ होला बाटो?
बाटो राम्रो छ, बस जान्छ नि गरे, अब कस्तो छ बस त गइरहन्छ।
ए कति टाइम लाग्ला?
ए लाग्यो 15-20 मिनट।
ए 15-20 मिनट मात्रै है? यो डाँडो पारी हो?
अँ, यो डाँडो पानी।
ए हस्, धन्यवाद दाइ। आधी घन्टा 15-20 मिनट भनेपछि सकेसम्म हाम्रो हेडलाइट बालेर नहिँड्ने भन्ने चलन हो। अब हेडलाइट बाल्यो भने यो राम्रो देखिन्छ फेरि। रेन्चो दाजु पछाडि हुनुहुन्छ, भिडियोको चक्करमा उहाँको के के हुन्छ हुन्छ। मेरो पनि त्यही हो, गोप्रो चार्ज गरिरहेको छु, ब्याट्री पुग्दैन। धेरै सुट गरेँ क्या मैले, एपिसोड एपिसोड सुट गरिरहेको छु मैले, अनि त्यहाँबाट एक्सप्लोर गरिरहेको छु। त्यो भयो भने म्याक्सिमम् कुराहरू भ्लगमा इन्क्लुड गर्न पाइयो, एडिटिङ गर्दा नि सजिलो भयो। मैले लिएको प्रिभिलेज चाहिँ त्यो हो। त्यसको लागि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा बताउन सक्नुहुन्छ। हामी धेरै माथि आइसक्यौँ र अझै माथि जाँदैछौँ। हाम्रो सुरुमा महत गाउँ आउँछ अरे रोल्पाको, त्यहाँ चाहिँ जनयुद्धको स्मारक भन्ने हो कि के भन्ने हो, त्यो सङ्ग्रहालय जस्तो टाइपको त्यो छ अरे। पहिले त्यसलाई एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा थाहा पाइयो हामीले बाटोमा। अब हामी नयाँ छौँ, सोध्दै हिँड्छौँ, अब खोज्दै हिँड्छौँ। हाम्रो ट्राभल प्लान त छ निज्वलजीसँग, त्यही अनुसार अगाडि बढिरहेको पनि हो। अब बढी रात पऱ्यो भने हामी त्यहीँ बास बस्न पनि सक्छौँ। यत्रो हाइटमा आएर यस्तो राम्रो बस्ती छ, पारी पनि त्यस्तै छ, डाँडाहरूमा आएर बस्तीहरू। महत गाउँ, महत गाउँ यो रुकुम पूर्वै पर्दो रहेछ। अब हामी पार्क हेर्नलाई बाइक साइड लाउने हो, त्यही निर्देशन आइसक्यो यहाँ होइन।
One day later.
Hello साथीहरू, good morning and welcome back from Mahat गाउँ रुकुम पूर्व। अहिले हिजो हामी आएर महत गाउँमा यहाँ बस्यौँ र बिहान हामी कालो चियासँगै हाम्रो दिनको सुरुवात गरेका छौँ। अब हाम्रो एक्सप्लोर गर्ने ठाउँ भनेको महत गाउँमा रहेको जनयुद्ध पार्क हो, त्यसलाई एक्सप्लोर गर्न गइरहेका छौँ। यो चिया सक्छौँ अनि हामी लाग्छौँ है त। हामीले बाइक चाहिँ यहाँ राखेका थियौँ प्रहरी बिटको अगाडि, यस्तो हालतमा हिमालय। यहाँ गाडी पुरै यो दाङ जाने गाडी रहेछ, बस, यो जिपहरू यता गाउँबाट आएको रहेछ। यहाँबाट माथि छ हाम्रो जनयुद्ध पार्क। अगाडि बढ्दैछौँ हामी, तयारी गर्दैछौँ।
सोध्यो भने दिँदैन क्या।
हामी रुकुमकोट यताबाट गइन्छ, महत यही गाउँ भयो। अब लुवाङ थवाङ चाहिँ यताबाटै गइन्छ, तर यहाँबाट पार्कमा माथि गइन्छ
गाइस हामीले अब माथि पार्क है, अब महतबाट चाहिँ लवाङ थवाङ
माथि। अनि तपाईँहरूलाई माथि पुगेर म भेट्छु। यहाँनिर स्कुल रहेछ। हामी यता तलबाट आएका हौँ, हाइवे मध्य पहाडी लोकमार्गबाट 4 किलोमिटर माथि हो यो। त्यसपछि हामी यही बाटो थबाङ जान्छौँ, रोल्पा। अहिले चाहिँ हामी यो जनयुद्ध पार्क चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ। यो तल देखिरहेको गाउँ चाहिँ महत गाउँ हो। राम्रो दुईपट्टि डाँडाको बिचमा बसेको गाउँ रहेछ। हामी यताबाट गइरहेछौँ जनयुद्ध पार्क। फोटो सेसन चलिरहेछ यहाँ। जनयुद्ध पार्क जाँदै गर्दाको देखिने यो सुन्दर दृश्य हो। तलको त्यो महत गाउँ हो जहाँ हामी बास बसेका थियौँ। यता तल यो गहिरामा चाहिँ के पर्छ भन्दा मध्य पहाडी लोकमार्ग पर्छ। हामी यही बाटो अगाडि बढिरहेछौँ। युद्ध स्मारिका पार्क, जनयुद्ध पार्क भन्ने चिन्ने गरिन्छ यहाँ होइन। अब हामी चाबी तलबाट ल्याएछौँ।
सासु नखिच्नु,
चाबी खोल्ने काम कसको?
म खोल्छु यस्तो गरेर।
हुयाब चाबी। ल ऱ्यान्चो दादा,
फाइनल्ली गाइस 10-15 मिनटको हाइकपछि हामी चाहिँ अहिले जनयुद्ध पार्क आइपुग्यौँ। अब यहाँको चाबी तल पुलिस चौकीबाट लिएर आएको थियौँ है। अब चट्ट लाएर उद्घाटन गर्दैछौँ है हामी।
आइए।
यहीँ झुन्डाइदिउँ ल, let's go inside है गाइस। यहाँ चाहिँ हेलिकप्टर पनि रहेछ है। चाबी भएको।
हामी चाहिँ अहिले यो युद्ध स्मारिका, जसलाई हामी जनयुद्ध पार्क भन्छौँ, महत गाउँको माथि डाँडोमा रहेको यो पार्कमा छौँ। यहाँ हामी माओवादीको यो टिम देख्न सक्छौँ, उतापट्टि हामी पुलिसको टिमहरू देख्न सक्छौँ। यो चाहिँ 2056 असोज 5 गते यहाँ महत गाउँमा तल अघि हाम्रो भिडियोमा नि हामीले देख्यौँ प्रहरी चौकी, त्यो चौकी आक्रमण गर्नको लागि यी माओवादीहरूले नन्दकिशोर पुनको नेतृत्वमा ब्रिफिङ गरेको रहेछ, आक्रमण गरेको रहेछ। त्यसको ब्रिफिङ गरेको यो स्ट्यान्ड मोडल र तल प्रहरी चौकी पनि देखाइएको छ र त्यहाँ प्रहरीहरू बसेको पनि देखाइएको छ। यो नमुना बनाएर हाम्रो युद्धको एउटा कस्तो स्थितिमा युद्ध भएको थियो र युद्धको एउटा सङ्ग्रहालयको रूपमा, ओपन म्युजियमको रूपमा यहाँ विकसित गरेर यो मोडल चाहिँ यहाँ पिक्चर पिस प्रस्तुत गरेको रहेछ। यहाँ आउँदा एकदम रमाइलो लाग्यो। साँच्चै नै माओवादी जनयुद्धले नेपालमा धेरै किसिमका परिवर्तनहरू ल्याएको थियो। त्यो परिवर्तनको उपलब्धि स्वरूप हामी अहिले यसरी फ्री तरिकाले घुम्न, डुल्न, हिँड्न, खिच्न पाइरहेका छौँ। यो पनि एउटा हाम्रो प्रमुख उपलब्धि हो। यसरी नै हामी एक्सप्लोर गरिरहेका छौँ। अरू कुराहरू हामी देखाउँदै गर्नेछौँ है त साथीहरू।
अब यहाँ
म यो एउटा शालिग हेरिरहेको छु। यहाँ चाहिँ माओवादी युद्ध गर्ने सैनिक, माओवादीको सैनिकले छोरीलाई यसरी काखमा लिएर बन्दुक बोकेको यो एकदमै मन छुने हृदय विदारक प्रतिमा यहाँ बनाइएको रहेछ। साँच्चै नै जनयुद्धमा कति आमाहरूले आफ्ना छोराछोरीलाई समय दिन पाउनु भएन, कतिले सँगै बोकेर युद्ध गर्नुभयो। यो ठाउँ आएपछि साँच्चै नै त्यो नेपालमा चलेको 10 वर्षीय जनयुद्धलाई हामी मजाले भित्रैदेखि मनन गर्न सक्दा रहेछौँ, सम्झिन सक्दा रहेछौँ। अघि मैले तपाईँलाई स्ट्यान्ड मोडल त्यो देखाएँ। यो चाहिँ युद्ध स्मारिका स्थल रहेछ। यहाँ चाहिँ यो युद्ध भएकोलाई टक्क बनाएको छ नमुना। यो युद्धमा चाहिँ महत गाउँमा रहेको तल रहेको प्रहरी चौकीलाई एट्याक गरेको रहेछ। नन्दकिशोर पुनको नेतृत्वमा एट्याक भएको रहेछ र त्यहाँबाट त्यहाँको डिएसपी, प्रहरी चौकीको डिएसपी ठुले राईलाई नियन्त्रणमा लिएर अनि सरकारी पक्ष सेनाले, सरकारी सेनाले, शाही सेनाले नियन्त्रणमा लिएको देव गुरुङज्यूलाई रिहाई गरेर ठुले राईलाई चाहिँ छोडेको रहेछ। त्यस्तो घटना रहेछ यो महत गाउँमा। मैले यहाँको एकजना स्थानीय बासँग पनि कुरा गरेँ। म यो महत पार्कको युद्ध स्मारिका स्थलमा छु। यहाँसँग मेरो एउटा बा आउनु भएको छ। बाको नाम
सुखबहादुर बुढा।
सुखबहादुर बुवा हुनुहुन्छ।
सुखबहादुर
तपाईँ यो आक्रमण हुँदाखेरि यहीँ हुनुहुन्थ्यो है 56 सालमा?
यहीँ थियो सर।
के के भएको थियो एकचोटि भनिदिनु न।
त्यतिखेर त सर अब हामी गोठालो हुने त्यो गोठमा राति चाहिँ त्यहाँ भिडन्त भएछ।
हजुर
त्यहाँबाट हामी त यतातिर थियो गाई गोरुहरू। त्यतिखेर त अब आवाज त सुनिन्थ्यो क्यारे एकदम त्यो बन्दुकको अब डम डम भन्ने आवाज सुनिन्थ्यो। वर्षाको टाइम थियो असोजसम्म।
हजुर।
फेरि त्यो खोलाले चाहिँ आवाज पनि त्यति सुनिँदैन थियो।
ए रातिमा हो है हानेको?
बिहान रातिमा कति 9-10 बजीबाट हो कतिखेरबाट हो त घरका मान्छे त बिहान त सबै बाहिरै कोही गोठतिर कोही कतातिर, अब ढोकाहरू चाहिँ पुरा त्यस्तै खुल्ला, कुखुरा चल्ला।
हजुर। ए भागाभाग।
अब त्यो अब प्रशासनले पनि एकदम उ गर्ने भएको सर, भेटाएपछि अब मार्ने भयो क्या र त्यो अब लुक्ने उ भयो।
हजुर। डर थियो है
त्यहाँमा दिनभरि त पुरा हेलिकप्टरबाट चाहिँ पुरा खसाल्दै गऱ्यो सर।
बम?
जङ्गल जङ्गलमा पनि हामी गोठालो त कहीँ थियो, अब डराएको मर्ने होला भन्नु।
हजुर।
त्यतिखेर एकदम यो गाउँमा सबभन्दा त्यो हो क्या सर
ए बाँचियो, बाँचिरहिएको छ है।
बाँच्यो सर। अब ढुक्क पाउने रहेछ क्या सर, त्यसले बाँच्यो सर।
हस् बुवा, हस्, ल ल।
हजुर सर।
हेर्नु न।
हेलो गाइस, गुड मर्निङ। अहिले चाहिँ हामी जनयुद्धको युद्ध पार्कमा छौँ है। अब यहाँ चाहिँ के भएको छ अरे हाम्रो विदुरजीले भन्दै हुनुहुन्छ है।
अब हामीले यो जनयुद्ध पार्कलाई एक्सप्लोर गऱ्यौँ। यो एकदम जनयुद्धको एउटा घटना महत गाउँ यहाँ तल गाउँमा जुन हामी हिजो आइपुगेर बसेका थियौँ।
आजको यो वेस्ट नेपाल राइडको एपिसोड यहीँ रुकुमपूर्वको यो महत गाउँमा रहेको, महत गाउँको माथि रहेको युद्ध स्मारिका पार्कबाट म यो एपिसोडलाई इन्ड गर्न चाहन्छु। अबको एपिसोडमा हामी महत गाउँबाट सुरु गरेर थवाङ रोल्पा जाँदैछौँ। रोल्पा अझै थवाङ भनेको जनयुद्धको मुख्य भूमि, केन्द्र भूमि र सुरुवाती भूमि पनि भनेर थवाङलाई चिन्ने गरिन्छ। त्यसको ऐतिहासिक पक्ष, युद्धकालीन घटनाहरू र सांस्कृतिक, धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई पनि मजाले एक्सप्लोर गर्नेछौँ। भिडियोमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। मन परेका कुरालाई कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।